नेपालका कुना कन्धराका कथा खोज्ने हेर्ने कथा, जसको यस्तो छ आफ्नै कथा। अहिले युट्युबमा हिट भइरहेको कथा हेर्ने कथा, जसले कथा मात्र बुनेको छैन, त्यसलाई सुन्दर स्वरूप अनि मिठास स्वादमा दर्शकमाझ पस्किएको पनि छ। नेपालका कुना कन्धरा अनकन्टार ठाउँ चहार्दै नयाँ नयाँ कथा खोज्नु अनि क्यामेरामा कैद गर्नु आफैमा चुनौतीपूर्ण काम हो। त्यसमाथि मिठो आवाज, गजबको लेखनी, भिडियोको एक छुट्टै शैली, सायद त्यही भएर होला लाखौं मनमा बस्न सफल भएको छ हेर्ने कथा। हेर्ने कथाको सुरुवात 2074 सालदेखि विद्या चापागाई र कमल कुमारले गरेका थिए। त्यसअघि विद्या चापागाई बीबीसी साझा सवालको प्रस्तोता थिइन्, कमल कुमार निर्माता। त्यहाँ उनीहरूले पाउने पैसा राम्रै थियो, कार्यक्रम पनि चर्चाको उचाइमा थियो। तर उनीहरू नेताहरूका अवास्तविक ठूला गफ होइन, जनताका सामान्य कथा बुन्न चाहन्थे। सहरको चमकधमक जीवनशैली होइन, दूरदराजका मानवीय अनुभव सुनाउन चाहन्थे। त्यसैले उनीहरूले सुरु गरे हेर्ने कथा, जुन अहिले लाखौंको मन छुन सफल भएको छ। विद्या र कमलको चिन्जान भने पहिलेदेखि नै थियो। उनीहरू आरआर क्याम्पसमा सँगै पढे, पछि पत्रकारितामा थोरै समय एउटै संस्थामा बिताए, बीबीसीमा। सँगै काम गर्न थालेपछि उनीहरूको मित्रता आँझ झाँगिँदै गयो। उनी साझा सवालमा काम गर्दै गर्दा नेताको भाषण, जनतालाई देखाएका ठूला ठूला सपना सुनेर दिक्क भइसकेका थिए। नेताका ठूला कुरा सुन्ने र अरूलाई सुनाउने कामबाट सन्तुष्ट थिएनन् उनी। विद्या र कमलले सधैँ सानो काम गरेर कसरी सन्तुष्ट हुन सकिन्छ भन्ने विषयमा छलफल गरिरहन्थे। उनीहरूलाई मन लाग्ने गर्थ्यो कसैको सङ्घर्षको कथा बनाउन, कसैको जीवन भोगाईको कथा बनाउन, जसले सिङ्गो समाजको प्रतिनिधित्व गर्छ, मानव जीवनको अनुभव सुनाउन। एक दिन यत्तिकैमा दुवैले जागिर छोडेर यस्ता विषयलाई कथा बनाउने सोच बनाए र सुरु गरे मानिसको जिन्दगीको कथा बटुल्न। हामीले बनाएको कथा कसले हेर्लान् वा नहेर्लान् भन्ने पनि सोचेनौँ। अब साधारण मान्छेको कथा भन्छौँ भन्नेमा प्रष्ट थियौँ। त्यही बीचको कुराकानीमा हेर्ने कथाको नाम पनि फुर्यो। माध्यम सजिलो हुन्छ भनेर युट्युब नै रोजियो, विद्या भन्छिन्। विषयवस्तुका हिसाबले भने उनीहरूलाई कठिन भएन। आम मानिसका कथा खोज्न र सोच्न थाले। मूलधारका मिडियाले कथा नमानेका पात्र खोजे। आफ्नो बारेमा आफै प्रचार नगर्ने मानिसका कथाले उनीहरूलाई छिटो छुन्छ। त्यस्ता पात्रहरू जो निर्दोष हुन्छन्, जसलाई न त आफ्नो कथा बनिरहेको छ भन्ने ज्ञान हुन्छ, न कथा बनेपछि अरूले आफूलाई चिन्छन् भन्ने जानकारी नै। तिनै कथालाई विद्या र कमलले हेर्ने कथामा सुन्दर तरिकाले बुन्छन्। कथा भेटिने भनेको आफ्नो कम्फर्ट जोनबाट निस्किएपछि भेटिने रहेछ अनि हाम्रो कथा भन्ने शैलीमा खास फरक छैन। पहिला हामी कथाका पात्रहरूबारे जानकारी लिन्छौँ। 24 घण्टादेखि 3 दिनसम्म पनि बिताएका छौँ। पात्र कति सही र गलत भन्ने कुरा त्यही बीचमा थाहा हुन्छ। कथा लिएर आएपछि पोस्ट प्रोडक्सनमा एक सातासम्म लाग्छ। त्यसमा कार्यक्रमको समयको सीमा नभएकाले खुलेर बनाउँछौँ। कुनै कथा 14 मिनेट त कुनै 1 घण्टासम्म पनि छन्, विद्या भन्छिन्। हेर्ने कथाको युट्युब च्यानलमा अपलोड भएको पहिलो कथा एउटा स्कुलको कथा थियो, जुन कथा 2074 फागुन 17 मा अपलोड गरिएको थियो। त्यहीँबाट सुरु गरेका थिए उनीहरूले कथा खोज्न। कतिपय अवस्थामा बाटोमा हिँड्दै गर्दा पनि पात्रहरू भेटिन्छन्। गजेन्द्र सरको कथा त्यसरी नै भेटिएको हो। सुर्खेतको दुर्गम स्थान गुमीमा एउटा स्कुल छ, जनसंयुक्त प्रावि, त्यहाँका शिक्षक हुन् गजेन्द्र। उनीहरू गुमी पुगेपछि गजेन्द्र सरबारे सुने र उनको कथा बनाउने मनसाय बनाए। उनलाई भेट्न चाहे, तर असल शिक्षक मात्र होइन, कुशल व्यवस्थापक र विद्यार्थीका साथी पनि बनिसकेका गजेन्द्रलाई आफ्नो कामको प्रचार प्रसारमा कुनै चासो थिएन। मान्छेलाई आफ्ना र आफ्नो भेगको कथा आइरहेको देख्दा उत्सुकता हुँदो रहेछ। हामी त कथा देखाएपछि दर्शकको प्राय प्रतिक्रिया पनि पढ्छौँ, धेरैलाई उत्तर पनि पठाउँछौँ। यो गर्नुपर्छ भनेर भन्दा हामी दर्शकलाई साँच्चै सम्मान गर्छौँ, किनकि हाम्रो सबैभन्दा ठुलो कमाइ भनेकै दर्शकको प्रतिक्रिया हो, माया हो। त्योभन्दा धेरै कमाउन सकेका पनि छैनौँ, विद्या भन्छिन्। कथा बनाउँदै जाँदा पात्रसँग 2-3 दिन बिताउने भएकाले विद्या र कमल उनीहरूलाई मज्जैले पढ्छन्। सो समयमा उनीहरूको इमान्दारिताको मापन हुन्छ। ऊ आफ्नो कर्म र जीवनप्रति इमान्दार छैन भन्ने थाहा पाएपछि उनीहरू त्यस्ता व्यक्तिका कथा प्रसारण गर्दैनन्। यसरी कतिपय कथाहरू ल्यापटपमै थन्किएर बसेका छन्। हेर्ने कथा हेर्दा सामान्य लाग्ला, तर यसको निर्माणमा जटिलता भने उत्तिकै छ, जसको एक उदाहरण शेरगञ्जको गाउँ हो।
नारायणी नदीको छेउमा जंगलबीच रहेको सो गाउँमा जंगली जनावरहरूले आतंक मचाउँछन्। माझीहरू भाँचिएको डुङ्गा लिएर नदीमा माछा मार्न निस्कन्छन्। त्यही गाउँमा पुग्दा विद्या र कमल पनि उनीहरूकै जीवनशैलीमा बाँधिए। भाँचिएको डुङ्गा चढेर नारायणी नदीमा सैर गरे। त्यति बेला विद्याको मनमा डर पैदा भएको थियो, तर पनि देखाउनु परेको थियो साहस। त्यो डरमा उनीहरू हरेक दिन बाँचेका हुन्छन्। हामी त एक दिन न बाँच्ने हो, उनीहरूले बाँचेको जीवन थोरै पनि बाँचेनौँ भने त्यो कथा भन्न सकिँदैन। त्यसैले पात्रहरूसँगै खान्छौँ, खेल्छौँ, रहन्छौँ। त्यसैले पनि हाम्रो कथा कसरी प्रस्तुत हुन्छ भन्ने कुरामा निखार आउँछ, विद्या भन्ने गर्छिन्। यसरी विकट गाउँहरूमा पुगेर त्यहाँका मान्छेहरूसँग कुरा गर्न जतिको मजा विद्यालाई अहिलेसम्म जीवनमा अर्को लागेको छैन। मैले राष्ट्रपति, प्रधानमन्त्री लगायत उच्च ओहदाका मानिसहरूसँग कुरा गरेकी छु। दूरदराजमा रहेका मानिस उहाँहरूभन्दा धेरै फरक हुनुहुन्छ। उहाँहरूसँग रहेको ज्ञानको तुलना कुनै शिक्षित व्यक्तिसँग गर्न मिल्दैन, विद्या भन्छिन्। उहाँहरूको निर्दोषपन सम्झँदा अहिले पनि मेरा आँखा भरिन्छन्। विद्या र कमलले आफ्नो कमाइबाट आत्मसन्तुष्टि र कर्मसन्तुष्टि पाइरहेकै छन्। बाँकी रहेको आर्थिक सन्तुष्टि हो। उनीहरूको अपेक्षा नै धेरै छैन। जीवन जिउन आवश्यक खर्च जुटे पुग्छ। हामीले पैसा नै कमाउने भनेर यसको सुरुवात गरेका होइनौँ। कार्यालय चलिरहेको छ। फेरि हामीले उत्पाद कमाउने भन्दा पनि कर्मशीलहरूको कथा भन्नु छ भनेर लागि परेका हौँ। त्यसैमा हाम्रो व्यावसायिक दीर्घकालीनताको खोजी गरिरहेका छौँ। हामी पत्रकारिताको सीमामै रहेर काम गर्छौँ। हामीले ती पात्रहरूको कथा देखाउने हो, हामीले पैसा उठाएर दिने होइन। त्यसमा हामीलाई डलर खानेहरू पनि भन्छन्, तर हामीले विषयवस्तुका हिसाबले कसैको एक रुपैयाँ पनि खाएका छैनौँ। डलर कमाउने, आँसु बेच्ने भन्दा पनि कर्ममा विश्वास गर्नेहरू, आफ्नो कर्मबाट खुसी भएकाहरूको कथा दिएका छौँ। त्यही नै दिइरहन चाहन्छौँ। हामी कहिलेसम्म यसरी काम गर्न सक्छौँ थाहा छैन, तर हेर्ने कथाको जस्तो कथाहरू धेरै भनिरहन मन छ, सधैँ भनिरहन मन छ। यसमा भोलि कमल र म नरहुँला, नयाँ पुस्ता आएर यी कथाहरू निरन्तर भन्नुहोला भन्ने आशा र विश्वास गरेका छौँ, विद्या भन्छिन्।